Now give the Lord a bigger hand clap. Amen. Amen. Prabhuko stuti hos. My name's Pastor Josh White.
Hello, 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 hello.
I'm from Bhutanese Nepali Truth Church of Iowa.
मेरो नाम पास्टर जस वाइट हो। म भुटानी नेपाली सत्य मण्डलीबाट डिमोइन्स आयोवाबाट हुँ।
That may not mean anything to you, but if I say I'm Pastor Kishan Kojoy, then you might.
तपाईँहरूले म पास्टर जस भन्दाखेरि तपाईँहरूलाई केही है नबुझ्नु होला, तर उहाँ चाहिँ हाम्रो आदरणीय पास्टर Kishan, उहाँको ज्वाइँ हुनुहुन्छ।
Amen. Amen.
उहाँ चाहिँ ओरिगनमा हुनुहुन्छ।
Amen. Amen. So it's great to be here today. Sabalai Jai Masih.
सबैलाई जय मसीह। यहाँ हुन पाउन हाम्रो निम्ति महान कुरो हो।
So we're going to take a short time here and take communion.
हामी यो सानो समय लिएर हामी आज प्रभु भोज लिनेछौँ।
Let's open our Bibles
आउनुहोस्, हाम्रो बाइबलहरू उघार्नेछौँ।
to 1 Corinthians chapter 11,
हामी पहिलो कोरिन्थी 11 अध्यायलाई हामी हेर्नेछौँ।
starting in verse 23 to 30. And go ahead and read it, Don. 1 Corinthians chapter 11, starting in verse 23.
हुन्छ, हामी पहिलो कोरिन्थी 11 अध्यायको 23 पददेखि हामी हेर्नेछौँ। यहाँ लेखिएको छ 23, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो। 24, र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नु भएर भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। 25, त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। 26, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। 27, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिन्छ। 28, हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। 29, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। 30, यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ मरिसकेका छन्। आमेन।
Amen. Praise the Lord.
प्रभुको स्तुति होस्।
So Jesus said, before he went to the cross,
येशूले भन्नुभयो, उहाँ क्रुसमा जानभन्दा अगाडि येशू ख्रीष्टले भन्नुभयो, उहाँले कचौरालाई लिनुभयो र उहाँले भन्नुभयो, यो मेरो रगत हो, नयाँ करारको रगत हो।
he took a cup. He said, this is my blood of the new covenant. Took some bread and broke it.
उहाँले रोटी लिनुभयो र भाँच्नुभयो रोटीलाई पनि, र उहाँले यो भन्नुभयो कि यो मेरो शरीर हो, यो तिमीहरूको निम्ति भाँचिएको छ,
He says, this is my body. It's broken for you. This is my blood shed for you.
यो मेरो रगत हो, तिमीहरूको निम्ति बहाइएको छ।
He said, do this in remembrance of me.
उहाँले भन्नुहुन्छ, यो मेरो सम्झनामा गर्ने गर।
Amen. So a lot of times, Jesus wants us to remember what he did on the cross.
amen. धेरै जसो समय
Remember the sacrifice.
येशू चाहनुहुन्छ कि हामीले उहाँले क्रुसमा जे गर्नुभयो, जुन बलिदान उहाँले दिनुभयो, त्यसको बारेमा सम्झना गरेको होस् भन्ने चाहनुहुँदछ।
Remember what he accomplished on the cross.
उहाँले त्यो क्रुसमा चाहिँ उहाँले के पूर्ण गर्नुभयो त, के प्राप्त गर्नुभयो, त्यो कुरालाई सम्झना गरेको होस् भन्ने चाहनुहुँदछ।
Remember what he completed for us.
उहाँले चाहिँ हाम्रो निम्ति के कुरालाई पूर्ण गर्नुभयो त्यो कुरालाई सम्झेको होस् भन्ने चाहनुहुन्छ।
A lot of times during communion, you get down to the part where it says, examine yourself.
अनि धेरै जसो समयमा प्रभु भोजको समयमा हामी यहाँ तल एउटा पदमा आइपुग्दछौँ, यहाँ पदले भन्दछ कि तिमीहरू आफैलाई जाँच्ने गर।
People get their eyes off of Jesus and get their eyes on themselves.
अनि मानिसहरूले चाहिँ आफ्नो दृष्टि चाहिँ येशू ख्रीष्टबाट निकालेर चाहिँ आफैमा उनीहरूले लाउँदछन्।
Taking communion is a time to remember our victory, remember what Jesus has done.
त्यो प्रभु भोजको समय चाहिँ हाम्रो विजयलाई सम्झने बेला रहेको छ। येशू ख्रीष्टले जे गर्नुभयो त्यो कुरालाई सम्झने समय रहेको छ।
It's victory.
यो चाहिँ विजय हो।
Amen.
Amen.
It's not a time to remember every bad thing we've done
यो चाहिँ हामीले प्रत्येक गरेको नराम्रो कामहरूलाई सम्झने समय होइन,
or where we've missed it in life.
अथवा हामीले हाम्रो जीवनमा कहाँनिर चुकाएको छौँ त्यो कुरालाई होइन,
This should be a happy time.
तर यो चाहिँ हाम्रो खुसीको समय हुनुपर्दछ।
Amen.
Amen.
Amen. So It's a time to remember what Christ has done.
यो चाहिँ हाम्रो ख्रीष्ट येशूले हाम्रो निम्ति के गर्नुभयो त्यो कुरालाई सम्झने समय रहेको छ।
It's a good time if you need to get right with things in your life, you can do that, but don't wait till communion to do that.
तपाईँहरूले चुकाएको कुराहरूलाई सही बनाउने यो समय पनि रहेको छ, तर तपाईँहरूले केही कुरा चुकाउनु भयो भने प्रभु भोजमै गएर चाहिँ म यो कुरालाई सही बनाउँछु भनेर पर्खेर नबस्नुहोला।
Amen.
Amen.
1 John 1:9 says, if we sin,
पहिलो यूहन्ना 1:9 यसरी भन्नुहुँदछ,
He's faithful and just to forgive us.
जब हामी चुक्दछौँ
Faithful and just to forgive us.
उहाँ चाहिँ न्यायी र विश्वास योग्य हुनुहुन्छ हामीलाई क्षमा दिनको निम्ति।
That's our daily bread.
त्यो चाहिँ हाम्रो दिनानुदिनको रोटी रहेको छ, दैनिकी रोटी रहेको छ।
Amen. That's our daily bread.
त्यो चाहिँ हाम्रो दैनिकी रोटी हो।
Communion's our healing bread.
प्रभु भोज चाहिँ हाम्रो चङ्गाईको रोटी रहेको छ।
Amen.
Amen.
When we remember what Jesus did, we should be happy.
जब हामी येशूले हाम्रो निम्ति के गर्नु भएन र हामी जब सम्झन्दछौँ हामी खुसी हुनुपर्दछ।
I have a pastor friend,
मसँग एकजना पास्टर मित्र हुनुहुन्छ।
and when you take your children through McDonald's, you can get what's called a Happy Meal. It's got French fries, a cheeseburger, and a toy. It's a Happy Meal. McDonald's.
म्याकडोनल्ड्समा चाहिँ है त्यहाँ एउटा ह्याप्पी मिल भन्ने पाइन्दछ, त्यहाँ फ्रेन्च फ्राइजहरू के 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 हालेको हुन्छ।
So communion's, we're going to call it a Happy Meal today.
हामी प्रभु भोजलाई पनि एउटा खुसीको है भोज भनेर हामी भन्नेछौँ।
It's time to remember Jesus.
यो समय चाहिँ येशूलाई सम्झने समय रहेको छ।
Amen.
Amen.
And the great things he's done for us.
र जुन जुन महान महान कुराहरू उहाँले हाम्रो निम्ति गर्नुभयो त्यो कुराहरू आउनुहोस् हामी भजन सङ्ग्रह 103 हामी हेर्नेछौँ।
Let's go to Psalm 103. He said, remember.
उहाँले भन्नुभयो सम्झ।
What's the opposite of remember?
अब सम्झनुको विपरीत चाहिँ के हो त?
Forget.
बिर्सनु।
Amen.
Amen.
Psalm 103,
भजन सङ्ग्रह 103 हामी हेर्नेछौँ।
David said,
दाउदले यहाँ यसरी भन्नुहुँदछ,
bless the Lord, O my soul,
प्रभु परमप्रभु परमेश्वरलाई धन्य कहोस्,
all that is within me, bless his holy name.
उहाँको नाउँलाई धन्य कहोस्, उहाँको पवित्र नाउँलाई।
And verse 2 says, and forget not.
अनि 2 पदमा उहाँले यसरी भन्नुहुँदछ,
Jesus said, remember.
नबिर्सिनु। र येशूले भन्नुहुँदछ तिमीहरू सम्झनु।
And David said, don't forget
अनि दाउदले भन्नुहुँदछ कि नबिर्सिनु
all his benefits.
उहाँको सबै उपकारहरूलाई।
What's his benefits?
उहाँको उपकारहरू चाहिँ के हो त? फाइदाको कुराहरू चाहिँ के हो त?
Verse 3,
3 पदमा हामी पाउँदछौँ,
who forgiveth all your iniquities
जसले हाम्रा सबै पापहरूलाई क्षमा गर्नुहुन्छ
and healeth all your diseases.
र हाम्रा सबै रोगहरू निको पार्नुहुन्छ।
There's the blood and there's the body of Jesus.
यहाँनिर हामी येशू ख्रीष्टको रगतलाई देख्दछौँ अनि येशू ख्रीष्टको शरीरलाई पनि हामी यहाँ देख्दछौँ।
Communion is the same word fellowship.
प्रभु भोज यो चाहिँ सङ्गति भन्ने शब्द जस्तै हो। प्रभु भोज पनि सङ्गति भन्ने एउटा शब्द Greek भाषामा कोइनोनिया भनेर भनिन्दछ।
The word fellowship in the Greek is the word koinonia. It means face to face.
कोइनोनिया भन्नाले आम्ने सामने हुनु,
It means intimacy.
घनिष्ठ, एकअर्का घनिष्ठ है सम्बन्ध।
Amen.
Amen.
So we're going to have communion. We're going to come face to face with what Jesus did on the cross.
हामी प्रभु भोज लिनेछौँ अनि ख्रीष्ट येशूले क्रुसमा हाम्रो निम्ति जे गर्नुभयो त्यो कुराहरूसँग हामी आम्ने सामने हुनेछौँ यो समय।
Communion is touching the gospel.
प्रभु भोज भनेको चाहिँ सुसमाचारलाई छुनु हो।
Jesus says, don't get caught up in conferences. Don't get caught up in doing this and doing that. Jesus said, remember me, remember the gospel.
येशू भन्नुहुँदछ तिमीहरू है विभिन्न सम्मेलन अथवा विभिन्न आफ्नै कामहरू गरेर नअल्झिनु, तर यो तिमीहरूले मेरो सम्झनामा गर्नु भनेर भन्नुहुँदछ।
Your conferences are good, your Bible schools are good, but don't forget the gospel, because the gospel is the power of God.
आमेन। उहाँले भन्नुहुँदछ बाइबल स्कुलहरू सबै कुराहरू राम्रो छ, तर उहाँले भन्नुहुँदछ सुसमाचार चाहिँ नबिर्सिनु, किनकि सुसमाचार चाहिँ परमेश्वरको शक्ति रहेको छ।
Amen. So we're going to remember Jesus today.
amen. हामी येशूलाई आज सम्झनेछौँ।
You know, it's easy, the church, it's easy to remember the blood.
रगतलाई सम्झनु सजिलो छ।
We know the blood washed away our sins.
हामीले जान्दछौँ कि रगतले हाम्रो पापहरू धुनुभयो, हामी जान्दछौँ।
We know that. But the Bible says, examine yourself if you're discerning the Lord's body.
यहाँनिर बाइबलले भन्दछ, तिमीहरूले प्रभुको शरीरमा तिमीहरू भाग लिँदैछौ भने, तिमीहरूले लिँदैछौ भने तिमीहरूले आफैलाई जाँच।
We don't need to examine ourselves when it comes to the blood of Jesus. We know that we know that we know that it's only the blood of Jesus that can take away sin.
अनि हामी जान्दछौँ, जब ख्रीष्टको रगतको बारेमा आउँदछ कुरा, हामी जान्दछौँ कि उहाँको रगतले मात्र हाम्रो पापलाई धुन सक्दछ अथवा लान सक्दछ।
But he said, examine yourself
र यहाँनिर लेखिएको छ कि आफैलाई जाँच,
if you're discerning the Lord's body.
यदि तिमीहरूले प्रभुको शरीरमा तिमीहरू भाग लिँदैछौ भने।
And it says, for this cause many are weak among you. The body, the bread of Jesus is healing. You can get healed by taking communion today.
अनि यसै कारणले यहाँ भन्नुहुँदछ, धेरैजना तिमीहरू रोगी छौ, कमजोर छौ, तर प्रभु भोज उहाँको शरीरबाट पनि तपाईँहरू निको हुन सक्नुहुँदछ।
There's only one solution for sin, and that's the blood of Jesus.
र पापको चाहिँ एउटै मात्रै है, एउटा पापलाई निर्मूल गर्ने चाहिँ एउटै मात्रै उपाय रहेको छ, त्यो चाहिँ ख्रीष्ट येशूको रगत हो।
And there's only one source for healing,
र चङ्गाइको चाहिँ एउटै मात्रै स्रोत छ, अनि त्यो चाहिँ ख्रीष्ट येशूको शरीर हो।
and that's the body of Jesus. Amen.
Amen.
His body was broken so ours could be whole.
उहाँको शरीर तोडिएको थियो ताकि हाम्रो पूर्ण भएको होस् भनेर।
Amen.
Amen.
Thank God for the blood of Jesus.
परमेश्वरलाई धन्यवाद भएको होस् ख्रीष्ट येशूको रगतको निम्ति।
The Bible says we are brought near by the blood.
बाइबलले भन्दछ हामीलाई रगतद्वारा नजिकतामा ल्याइयो।
The Bible says we were purchased, bought by his blood.
बाइबलले भन्दछ हामी चाहिँ उहाँको ख्रीष्ट येशूको रगतद्वारा चाहिँ किनियो र हामीलाई फिर्ता ल्याइएको छ।
The Bible says without the shedding of blood, there's no remission of sin.
अनि बाइबलले भन्दछ है, पापको छुटकारा चाहिँ रगत नबगाइकन छैन भनेर भन्दछ।
God has always required blood.
परमेश्वरले जहिले पनि है रगतलाई चाहनुभयो।
Leviticus 11:25 says the life is in the blood.
हामी लेवी 11:25 हामी पाउँदछौँ, जीवन चाहिँ रगतमा छ।
They used to bring animals and use animals for sacrifice and give animal blood to God.
अनि येशू ख्रीष्ट आउनुभन्दा अगाडि मानिसहरूले, पुजारीहरूले, उनीहरूले जीवजन्तुको रगतहरू चाहिँ परमेश्वरमा चढाउने गर्दथे।
They would bring the best of their flock.
उनीहरूले उनीहरूमा भएको सबैभन्दा एउटा उत्तम कुरा चाहिँ ल्याउँदथे।
They would give it to the priest.
उनीहरूले पुजारीलाई दिँदथे।
He would sacrifice it. He would sacrifice it.
अनि त्यो पुजारीले चाहिँ बलिदान गर्दथ्यो, बलिदान चढाउँदथ्यो।
He would take the animal blood.
अनि उसले चाहिँ त्यो जन्तुको रगतलाई लिएर
He would first present it for his sin.
उसले चाहिँ आफ्नो पापको निम्ति पहिले उसले चढाउँदथ्यो।
And then he would enter in and present it for the sins of the people.
अनि त्यस पछाडि त्यो पुजारीले संसार मानिसको पापको निम्ति उसले चढाउने गर्दथ्यो।
Animal blood only covered the sin.
अनि त्यो जीव जन्तुको रगतले चाहिँ पापलाई ढाक्ने मात्रै गर्दथ्यो।
And they had to do it once a year.
अनि त्यो मानिसहरूले चाहिँ वर्षको एकचोटि गर्न पर्दथ्यो त्यो।
God says, your animal sacrifices, animal blood's a stench in my nose.
परमेश्वर भन्नुहुँदछ तिमीहरूले चढाएको है त जीव जन्तुको रगत चाहिँ मेरो पुरा गनायो भनेर परमेश्वर भन्नुहुँदछ।
God says, I'm tired of it.
परमेश्वर चाहिँ भन्नुहुँदछ, ओ म थकित भएँ भन्नुहुन्छ।
God says, I want a royal priesthood. God says, I want a holy nation. God says, I want a chosen generation.
परमेश्वर भन्नुहुँदछ म चुनिएको जाति चाहन्छु, म पवित्र राष्ट्र चाहन्छु, म राजकीय पुजारी चाहन्छु भन्नुहुँदछ।
And God says, I'll provide the lamb.
अनि परमेश्वर भन्नुहुँदछ थुमा म जुटाउनेछु।
And his blood will not cover your sin. His blood will take your sin away.
अनि त्यो थुमाको रगतले तिमीहरूको पापलाई ढाक्ने होइन, उहाँले पखाल्नु पनि हुनेछ, लानु पनि हुनेछ भनेर भन्नुहुन्छ।
And he didn't have to do it every year.
र त्यस्तो कुरा चाहिँ फेरि तिमीहरूले वर्षौँ वर्षौँ नै तिमीहरूले गरिराख्नु पर्दैन भन्नुहुँदछ।
And he didn't enter a tabernacle made with hands. He didn't enter a building made with hands to present the blood.
अनि जो येशू थुमा हुनुहुन्छ, परमेश्वरको थुमा, उहाँ चाहिँ है, विभिन्न भवनहरूमा, हातले बनाएको भवनहरूमा उहाँले रगत चढाउन जानु भएन।
But Jesus Christ, he died a lamb.
तर ख्रीष्ट येशू उहाँ चाहिँ एउटा थुमा सरह उहाँ मर्नुभयो।
He rose a high priest.
उहाँ चाहिँ राजकीय महान पुजारी भएर उठ्नुभयो
And he entered heaven itself. He entered heaven itself.
र स्वर्ग उहाँ आफै उहाँ जानुभयो, स्वर्गमा पस्नुभयो, भित्रिनुभयो
And he presented his blood to God for you and I.
र उहाँले आफ्नो रगत तपाईँ अनि मेरो निम्ति उहाँले चढाउनु भयो एकचोटि
Once, once, one time for eternal redemption. Amen?
सारा संसारको निम्ति।
Hallelujah. Jesus says, remember me. Remember my blood.
येशू भन्नुहुँदछ मलाई सम्झने गर, मेरो रगतलाई सम्झने गर।
Amen.
Amen.
And Jesus' body was broken.
अनि येशू ख्रीष्ट येशूको शरीर भाँचिएको थियो, तोडिएको थियो।
Amen. There's one healer. A doctor's never healed anybody.
एक चङ्गाईकर्ता हुनुहुन्छ।
You need healing, run to Jesus.
वैद्यहरूले कहिले पनि चङ्गाई गरेन।
Run to Jesus.
त्यही भएर येशूतर्फ तपाईँहरू दौडाउनुहोस्।
By his stripes, you are healed.
उहाँको कोराको चोटले तपाईँहरू निको हुनुभएको छ।
Forgiveness of sin is in the blood of Jesus. We can see that.
पापको क्षमा चाहिँ ख्रीष्ट येशूको रगतमा छ भनेर हामी देख्दछौँ।
Healing is in Jesus. We need to see that.
अनि चङ्गाई पनि येशूमा छ भनेर हामीले देख्नु पर्दछ।
Benefits. Remember the benefits.
उहाँको उपकारहरूलाई सम्झनुहोस्, फाइदाको कुराहरू, लाभको कुराहरूलाई,
Forgiveness of sin. Forgiveness of sin and physical healing.
पापको क्षमा र शारीरिक चङ्गाई।
Amen.
Amen.
You don't have to put a little white paint chip on your eye. Right? Right? Isn't that a Nepali culture? Right? To put a little white thing on your eye if you don't feel good?
तपाईँहरूलाई आँखा फरफराएकोलाई तपाईँहरू के लाउनु हुँदछ नि है भन्दै हुनुहुन्छ।
That's witchcraft. Go to Jesus.
त्यो चाहिँ राम्रो होइन भन्दै हुनुहुन्छ है। त्यही भएर येशू कहाँ जानुहोस् भन्दै हुनुहुन्छ।
He can heal your body. Amen?
उहाँले तपाईँको शरीरलाई चङ्गाई गर्नुहुनेछ।
Amen.
Amen.
Praise God.
प्रभुको स्तुति होस्।
Amen.
Amen.
So we're saved by the blood of Jesus.
हामी येशू ख्रीष्टको रगतद्वारा हामीले उद्धार पाएका छौँ।
I want to turn from the 99 right now. I want to turn to the one right now. I want to turn from the 99 and look at the one.
म 99बाट फर्केर चाहिँ म एकलाई हेर्न चाहन्छु।
If you're here today
यदि तपाईँहरू यहाँ हुनुहुन्छ भने
and you've never had your sin washed away from Jesus,
र तपाईँहरूको पाप चाहिँ कहिले पनि येशू ख्रीष्टबाट धोइएको छैन भने तपाईँहरू आज त्यो गर्न सक्नुहुन्छ।
you can do that today. His sin, his blood will wash away your sin.
उहाँको रगतले तपाईँहरूको पापलाई धुन सक्नुहुन्छ।
Amen.
Amen.
You may have came here dead in sin, but you can leave here alive in Jesus Christ.
तपाईँहरू पापमा मृत्यु चाहिँ आउनु भएको होला यो भवनमा, यो सम्मेलनमा, तर तपाईँहरू ख्रीष्टमा जिउँदो भएर जान सक्नुहुन्छ, फर्कन सक्नुहुन्छ।
Jesus gives life.
येशूले जीवन दिनुहुन्छ।
Jesus is the life.
येशू नै जीवन हुनुहुन्छ।
Amen.
Amen.
You may say, I have religion.
तपाईँले सायद भन्नुहोला कि मेरो आफ्नै धर्म छ।
You may say, I have tradition.
तपाईँले भन्नुहोला मेरो आफ्नै संस्कृति छ।
Let me tell you, your religion, your tradition is passing away.
म तपाईँहरूलाई भन्नेछु, तपाईँहरूको धर्म अनि त्यो संस्कृतिहरू चाहिँ बितेर जाँदैछ, तर ख्रीष्ट येशू उहाँ चाहिँ उस्तै हुनुहुन्छ, हिजो, आज र सदाको निम्ति।
But Jesus Christ is the same yesterday, today, and forever. Amen.
Amen.
And he's alive.
उहाँ जिउँदो पनि हुनुहुन्छ।
He died for your sin.
उहाँ तपाईँहरूको पापको निम्ति मर्नुभयो।
He rose from the dead.
उहाँ मृतकबाट बौरी उठ्नुभयो र येशू ख्रीष्ट आज पनि जिउँदो हुनुहुन्छ।
And Jesus Christ is alive today. And if you'll come to him, he'll wash you in his blood.
र यदि तपाईँहरू उहाँमा आउनुभयो भने उहाँले तपाईँहरूको पापलाई धुनुहुनेछ,
He'll put a crown on your head.
तपाईँहरूको शिरमा मुकुट लाउनुहुनेछ। उहाँले
He'll give you a robe of righteousness.
तपाईँहरूलाई धार्मिकताको वस्त्र पहिराउनुहुनेछ
And his life will become your life.
र उहाँको जीवन तपाईँहरूको जीवन हुनेछ।
What kind of life is that?
कस्तो खालको जीवन होला त्यो?
It's the life he demonstrated
यस्तो खालको जीवन उहाँले आफैले देखाउनु भयो जब उहाँ मृतबाट बौरी उठ्नुभयो।
when he rose from the dead. Jesus Christ gives life.
Yeshu ख्रीष्टले जीवन दिनुहुँदछ।
Let me ask you today, do you have eternal life?
म तपाईँहरूलाई यो सोध्न चाहन्छु कि तपाईँहरूसँग अनन्तको जीवन छ?
If you want the free, before we take communion,
तपाईँ प्रभु भोज लिनुभन्दा अगाडि
if you want your sin washed away by the blood of Jesus and the free gift of eternal life,
यदि तपाईँहरू येशू ख्रीष्टद्वारा आफ्नो पाप चाहिँ धोइएको होस् भन्ने चाहनुहुन्छ र अनन्त जीवनको त्यो सिद्धिको वरदान तपाईँहरू चाहनुहुन्छ भने आज तपाईँहरू त्यो pound सक्नुहुन्छ।
today you can have it. Is there anybody here
के तपाईँहरूमध्ये कोही हुनुहुन्छ?
all across this place?
यो कोठाभरि नै
You say, I don't, if I die, I don't know if I'll go to heaven.
तपाईँहरूले भन्नुहोला कि अब जहिले पनि म मरे भने म स्वर्ग जान्छु कि जाँदिनँ होला भनेर भन्नुहुन्छ भने, यदि तपाईँहरू त्यो हो भने तपाईँहरू हात उठाउन सक्नुहुन्छ।
If that's you, slip up your hand. If that's you, raise your hand. If you say, I've sinned and I'm so far from Jesus, I don't think he'll take me back, raise your hand.
यदि तपाईँहरू चाहिँ मैले पाप गरेँ, म येशूदेखि धेरै टाढो छु भनेर भन्नुहुन्छ भने तपाईँहरू हात उठाउन सक्नुहुन्छ।
Today's almost over. Tomorrow may not come.
आज बितिसकेको छ, भोलि नआउन सक्ला।
If that's you, raise your hand.
यदि तपाईँहरू त्यो हुनुहुन्छ भने तपाईँहरू हात उठाउन सक्नुहुन्छ।
Amen.
Amen.
Anybody?
कोही पनि तपाईँहरू।
Amen. Praise God.
आमेन। प्रभुको स्तुति होस्।
Hallelujah.
Hallelujah.
Amen.
Amen.
So at this time, we'd like the ushers to come forward.
यो समयमा
And the hymn and the choir. We're going to partake of the body and the elements that represent the body and the blood of Jesus.
हामी यी कुराहरू लिनेछौँ जो कुराले हाम्रो ख्रीष्ट येशूको शरीर अनि रगतलाई चाहिँ नेतृत्व गर्दछ, देखाउँदछ, दर्शाउँदछ।
Amen.
आमेन।
Praise God.
प्रभुको स्तुति होस्।
We're going to come face to face
हामी आम्ने सामने आउनेछौँ
by faith
विश्वासद्वारा
with the blood and the body of Jesus.
ख्रीष्ट येशूको शरीर अनि रगतसँग।
Amen.
Amen.
If there's things in your life
यदि तपाईँहरूको जीवनमा केही कुराहरू छन् भने
that you need to fix,
जो तपाईँहरूले सुधार्नु पर्ने अथवा सच्याउनु पर्ने छ भने यो समय सही समय रहेको छ।
now's a good time. Amen.
Amen.
Nothing that the blood of Jesus
केही पनि तर येशू ख्रीष्टको रगतले
cannot take care of. The best thing we can do is repent.
सबैभन्दा उत्तम कुरो चाहिँ हामीले पश्चाताप गर्न सक्छौँ।
When we repent,
जब हामी पश्चाताप गर्दछौँ स्वर्ग उघ्रिन्दछ
heaven opens. Repenting is a good thing.
अनि पश्चाताप गर्नु चाहिँ असल कुरो रहेको छ।
Amen.
आमेन।
आउनुहोस्, हामी यो प्रभु भोजको निम्ति प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर पिता, तपाईँको अन्तिम दिनहरूमा आफ्नो चेलाहरूसँग निस्तार चाड मनाउनुको निम्ति माथिल्लो कोठामा बसेर आफ्नो चेलाहरूलाई खुट्टा धुँदै अनि रोटी भाँच्दै भन्नुभयो, ल्यो यो मेरो शरीर हो जो धेरैको निम्ति टुक्राएको छ। अनि तपाईँले त्यसै गरिकन रोटी खाइसकेपछि कचौराबाट दाखरस लिनुभयो र चेलाहरूलाई दिँदै भन्नुभयो, यो मेरो धेरैको निम्ति बगाएको रगत हो। अनि प्रभु तपाईँले यो वचनमा पनि भन्नुभयो, म जीवनको रोटी हुँ भनेर। अनि तपाईँले भन्नुभयो, मलाई खानेले जीवन पाउनेछ भनेर। धन्यवाद प्रभु, तपाईँले आफ्नो शरीरको प्रति यो दाखरस र यो रोटी हाम्रो निम्ति दिनुभएको निम्ति हामी खाएर तपाईँको स्मरण गर्नु सकौँ, तपाईँको सम्झना गर्नु सकौँ, अनि तपाईँले हामीलाई दिनुभएको आज्ञालाई हाम्रो जीवनमा पुरा गर्नु सकौँ भनिकन प्रार्थना छ येशूको नाउँमा, आमेन। तपाईँहरूले त्यो बाँड्नु सक्नुहुन्छ, बाँड्नु थाल्नु सक्नुहुन्छ। खाएर एकैचोटि खाने होइन, थापेर राख्नुहोस् अनि हामी सबैजना एकै साथमा हामी खानेछौँ।